कसरी पाद सिंहासनम पादपीठे पादम निधाय दिव्य सिंहासनम आरोहति। चतुर्थ प्रकरणमा यो शरणागत जीवात्मा भगवानको समीपमा आनन्दमय मण्डपमा यसरी भगवानको समीपमा गइसकेपछि भगवानको काखमा जानुहुन्छ, चरणको सहायताले भगवानको काखमा जानुहुन्छ र भगवान त जीवात्मालाई देखेर अत्यन्त आनन्दित बन्नुहुन्छ अरे। भगवानलाई भनिन्छ अवाकी अनादरः, वेदमा बताइएको छ। र केही बोल्नु पर्दैन अरे। राजाले जसरी चाहिँ नबोलिकन सबै कामहरू हुन्छ, त्यस्तै अनादर, कसैले आदर गर्नु पनि पर्दैन, बोल्नु पनि पर्दैन, सबै कुरा चाहिँ आफै चल्नेवाला त्यस्तो परमात्मा। तर आज कसैलाई सम्मान गर्ने, कसैलाई बोल्ने, यस्तो नगर्ने परमात्मा पनि आज मुक्तात्मालाई देखेपछि बोलौँ बोलौँ लाग्यो अरे है। हर्षित हुनुभयो भगवान, अत्यन्त हर्षित बन्नुहुन्छ। कसरी त भन्दाखेरि भगवान कहिले पनि अविकाराय शुद्धाय नित्याय परमात्मने, विष्णु पुराणमा भनेको छ कि भगवान विष्णु माने नारायण कस्तो भन्दा अविकाराय, विकार कहिले पनि आउँदैन, भगवानमा विकृति छैन, शुद्धाय शुद्ध स्वरूप, नित्याय नित्य त्यस्तो परमात्मा भनेर वर्णन गरेको छ। विष्णवे प्रभु विष्णवे, त्यस्तो प्रभु विष्णु समर्थशाली भगवान विष्णुलाई हाम्रो प्रणाम छ। तर त्यस्तो कहिल्यै विकृति नआउने भनेको खुसी हुने, एकैछिनमा के उम्लिने, कहिले के हुने, यस्तो होइन। कस्तो अविकार आयो भने सधैँ एक रूपमा रहने त्यस्तो परमात्मालाई हुन त भगवानले आफ्नो भक्तलाई प्राप्त गर्नु सधैँ एक रूपमा रहेर के वास्तै नगर्ने राम्रो होला त? हुँदैन। त्यस भएर भगवान के हुनुहुन्छ त्यति बेला त विकृत बन्नुहुन्छ अरे। किन भन्दा जसरी हेर्नु समुद्रमा पर्व पर्वमा समुद्र पनि के हुन्छ भन्दाखेरि धमिलिन्छ अरे, नाच्छ अरे के समुद्र पनि। पर्वमा समुद्र पनि के हुन्छ भन्दा यदि उदाहरण दिनु पर्यो धैर्यको भनेदेखि समुद्र इव गाम्भीर्ये धैर्येण हिमवानिव। अन्त राम भगवानको गुणको बखान गर्दा पनि धैर्य कस्तो छ भन्दा समुद्र जस्तो भनिन्छ, तर समुद्रमा पनि धैर्यता कहिलेकाहीँ हट्छ अरे। त्यो भनेको कस्तो भन्दा धेरै धेरै नदीको जल जाँदा पनि बर्सातकालमा कति कति पानी जान्छ, सारा जान्छ, तर समुद्र यति छेउ पनि बढ्दैन, केही पनि हुँदैन, उसलाई कति पनि फरक पर्दैन, धमिलिँदैन, हो सारा संसारै बगाए जस्तो लाग्छ हामीलाई। तर त्यही समुद्र तर पर्व आयो भने पर्वमा धमिलिन्छ भने त्यहाँ पर्वमा चाहिँ कस्तो मडालिन्छ, नाच्छ अरे, खुसी हुन्छ अरे। किन त्यस्तो भन्दा चन्द्रमालाई सम्झेर, चन्द्रमा छोरा हो नि, त्यसलाई सम्झेर पर्व पर्वमा पूर्णिमामा त्यस्तोमा उनी खुसीले चाहिँ नाच्छन् अरे। त्यस्तै चन्द्रवशं पश्यन् समुद्र इव विकृतः, कहिले विकृत हुने एकाकार एक रूपमा रहने समुद्र पनि जसरी चन्द्रमालाई देखेर, चन्द्रमा भनेको आफ्नो प्यारो छोरालाई देखेर आहा मेरो छोरालाई देख्न पाएँ भनेर नाच्छन् अरे कि रमाउँछन्। त्यो रमाउँदाखेरि समुद्र धमिलिन्छ अरे। यताबाट गएर जति धमिलो गएर पनि धमिलिँदैन, तर पर्व पर्वमा धमिलिन्छ, अर्थात् बढ्छ समुद्र। नाच्छन् अरे समुद्र भनेको नाच्ने भनेको तरङ्गित हुने हो, त्यो तरङ्गित हुन्छन्। त्यस्तै प्रकारले भगवानको मन पनि तरङ्गित हुन्छ र भगवानले सम्झिनुहुन्छ कि ओहो सो विश्लेष कालिकम चिरन्तरम भूषेण जमिन दुःखम यथा निवर्तितम। अनि भगवानसँग पुग्दाखेरि यता जीवात्मालाई पनि कस्तो भयो भन्दा ओहो जसरी भरतजीकै कुराले बुझ्नुपर्छ सबै कुरा। भरतजी जसरी भगवान श्रीरामको प्रतीक्षामा पहिले त भगवान श्रीरामलाई लिन भनेर जानुभयो, चरण पादुका दिएर विसर्जन गरिदिनु भयो, भगवानले बिदाई गरिदिनु भयो। तर चरण पादुकालाई राज्य अभिषेक गरेर नन्दीग्राममा आएर अनि सबै राज्य पालन गरेर बस्नुभयो। र उहाँले के भन्नुभयो भने 14 वर्ष पुरा भएको अर्को दिन आउनुभयो, आउनु भएन भने भरत यहाँ रहने छैनन्, होइन, परलोक हुन्छ नि कहाँ हुन्छ नि थाहा छैन। त्यस भएर हजुर जसरी पनि 14 वर्ष पुगेको अर्को दिन आउनै पर्छ, हजुरको आज्ञा अनुसार राज्य पालन गरेर यी चरण पादुकाले गर्नेछन् भनेर बस्नुभयो। र त्यति बेला के गर्नुभयो भने व्रतमा बस्नुभयो, आफू तपस्वी बन्नुभयो। श्रीरामले जटाजुट धारण गर्नुभएको छ है, वनवासी बनेर जानुभएको छ, तपस्वी बनेर जानुभएको छ भनेदेखि म राजा बनेर बस्ने स्वभाव छ, रामको भाइ रामको भक्त, म त रामको जस्तै जटा बनाउँछु भनेर जटा बनाएर सारा गरेर अनि भैँमै सुतेर श्रीरामजीको होइन उता हेर्नु गुहा भनिन्छ नि ती निषाद राजलाई भेट्दै जाँदाखेरि देख्नुभयो स्याउला ओछ्याइदिएर भगवान्लाई चाहिँ बिस्तारा लगाइदिए। अनि त्यो सम्झेपछि भरतजीले के गर्नुभयो भन्दाखेरि ओहो अब म भैँमै सुत्छु, 14 वर्षसम्म पलङमा सुत्दिनँ, यो व्रतमा बस्नुभयो। भरतजी व्रत गर्नुभयो, राम जबसम्म आउनुहुन्न तबसम्म पलङमा म सुत्दिनँ। जस्तै व्रतमा नियममा बस्दा भैँमा शयन गरिन्छ नि, त्यस्तै भूशयनजन्यम अनि भैँमा सुत्ने यस्तो नियम लिनुभयो। तर त्यो भैँमा सुत्ने, सारा गर्ने होइन, फलाहार गर्ने, अनि राति नै उठेर 4 बजे उठेर सरैमा, उहाँ कति टाढा छ त्यहाँबाट फेरि सरैमा स्नान गर्न जाने, सरयू स्नान गर्ने, यी सबै गरेको दुःख चाहिँ एकैचोटि भगवान् श्रीराम आएर पछि आएर दर्शन दिएपछि सबै त्यो 14 वर्षसम्म गरेको दुःख जति एकै पटकमा भुल्नुभयो। हो त्यस्तै यहाँ त्यही बताएको छ, जसरी रामको वियोगमा भैँमा सुतेर सारा व्रत नियममा बसेका भरतजीले राम भगवान्लाई जब भेटेपछि पछि 14 वर्ष पुगिसकेपछि अनि सबै कुरालाई चाहिँ एकैछिनमा चाहिँ भगवान् श्रीरामको सान्निध्यमा सबै भुलेर के धेरै आनन्दित भएर त्यो पहिलेका आफ्ना दुःखहरू सबै हटे जस्तै गरी पहिलेका दुःख हट्ने गरी होइन, पहिलेको सारा भैँमा सुतेको आदि सारा दुःख हट्ने गरी आनन्दित भएर ज्यादै आनन्दित हुनुभयो। कसरी त भन्दा मैले यो राज्यको धुरा, राज्यको भार हजुरलाई नै सुम्पेँ भनेर श्रीराम भगवान्लाई के भन्नुहुन्छ भने, ओ हजुरको कृपाले, रामको कृपाले गर्दा दशरथजी महाराजले गरेको राज्यभन्दा 10 गुणा ऐश्वर्य बढेको छ। यो सम्पूर्ण ऐश्वर्य श्रीरामलाई नै मैले समर्पण गर्छु भनेर समर्पण गर्नुभयो। त्यस भएर भूशयनजन्यम दुःखम यथा निवर्तित तथा अङ्के भरत मारोप्य मुदिता परिसज्जते भनेअनुसार अब भगवान् श्रीरामले के गर्नुभयो, काखमा राखेर भरतजीलाई काखमा लिएर यसरी चाहिँ आलिङ्गन गर्नुभयो। आलिङ्गन गर्दाखेरि चाहिँ सारा दुःखलाई भरतजीले भुल्नुभयो। पहिलेका गरेका जति पनि व्रत नियमहरू थिए सबै गरेको कष्टलाई एकैछिनमा भगवान् श्रीरामको आलिङ्गनमा सारा दुःख भुल्नुभयो पहिलेका। त्यस भएर भरत त्यस्तो प्रकारको आलिङ्गन, किनभने यो आलिङ्गनलाई त हनुमानजीले छ नि, हनुमानजीले रामको आलिङ्गन के राम भगवान्ले के गर्नुभयो भने हनुमानजीले त्यत्रो उपकार गर्नुभयो होइन, सीताजीलाई पत्ता लगाउनेदेखि लिएर लङ्का विजय गर्नुमा पहिलो कारण के त भन्दा हनुमानजी हुनुहुन्छ। त्यसबाट हनुमानजीलाई के भन्नुहुन्छ भने, हनुमान अब तिमीलाई दिने मैले केही कुरो भेटेको छैन, के दिउँ तिमीलाई भन्दाखेरि अब मैले चाहिँ आफ्नो हृदय नै तिमीलाई दिन्छु भनेर अनि यसरी छातीमा छाती लगाउनु भयो। हनुमानजीले सम्झे म जस्तो बाँदरलाई होइन, बाँदर त हो, जति जे जे भने ठुलो बाँदर भयो भने बलियो भयो भने होइन, अलि सुग्घरी भयो भने जे भयो भने बाँदर त बाँदर जाति हो। तर बाँदर जातिकोलाई यस्तो मित्र बनाएर अर्थात् आफ्नो मित्र जस्तै गरी आलिङ्गन गरेर यस्तो प्यारो गर्ने श्री रामचन्द्र भनेर अत्यन्त सधैँ सम्झिनुहुन्छ अरे है। त्यही रामको त्यो आलिङ्गनलाई भुल्न नसकेर हनुमानजी वैकुण्ठ जान मान्नु भएन। राम भगवान्ले के भन्नुभयो, साथै वैकुण्ठ हिँड भनेको भन्दाखेरि उहाँले भन्नुहुन्छ अनि म वैकुण्ठ जान चाहन्न, हजुरको राम कथा जबसम्म पृथ्वीमा रहन्छ, जबसम्म पृथ्वीमा चाहिँ राम कथा रहन्छ, जबसम्म हजुरको चरित्र रहन्छ, हजुरको महिमा गान हुन्छ, तबसम्म म पृथ्वीमै बस्न चाहन्छु भन्नुभयो। त्यस भएको हुनाले अनि हनुमानजी भगवानको त्यो भाव अनि भगवानको त्यो आलिङ्गनलाई बिर्सन नसकेर अनि भगवान्ले त्यहाँ के भन्नु, एष सर्वस्व भूतस्थो परिष्वङ्गो मया कृतः। हनुमानजीलाई त्यही भन्नुभयो, मैले सर्वस्व परिष्वङ्ग, परिष्वङ्ग भनेको आलिङ्गन, मैले अरू दिने कुरा केही नभेटाएर मैले आफ्नै छाती नै अर्थात् म आफू नै तिमीलाई समर्पण गरेँ भनेर भगवान्ले भन्नुभयो। त्यो हनुमानजीले कहिल्यै नबोल्ने कुरा भयो होइन। जुन कुरालाई सम्झेर वैकुण्ठ जान पनि भुल्नुभयो हनुमान, वैकुण्ठ जान पनि मन भएन है। रामको त्यो आलिङ्गनलाई स्मरण गरेर रामचरित्रलाई सधैँ अनुभव गर्न चाहनुभयो है। त्यस भएर यत्र यत्र रघुनाथ कीर्तनम तत्र तत्र कृतमस्तकाञ्जलिम, जहाँ जहाँ राम भगवानको कथा हुन्छ त्यहाँ चाहिँ मस्तकमा चाहिँ अञ्जली बाँधेर यसरी शिरमा यसरी अञ्जली राखेर यसरी हात जोडेर हनुमानजी उपस्थित भएर गुप्त रूपमा हुन्छ कि अदृश्य रूपमा हुन्छ कि आएर आँखाबाट अश्रुधाराहरू हर्षाश्रु बगाएर श्री रामचन्द्र भगवानको कथालाई श्रवण गर्नुहुन्छ। त्यस्तै भने जस्तै भगवानले पनि काखमा भरतजीलाई लिनुभयो, जसरी हनुमानजीलाई लिनुभयो त्यस्तै गरी भरतजीलाई लिएर मुदितः परिसस्वजे, यहाँ त धेरै छ है, मुदित भने हर्षित भएर अनि आलिङ्गन गर्नुभयो र हर्षाश्रुद्वारा अभिसिञ्चन गर्नुभयो।
बत्ती हेर्नु मिल्दैन बाहिर टपरीमा आउँदो रहेछ। भित्रबाट हेर्नु, आगो सागो लाग्छ कि टपरीमा मान्छे
अङ्कम आरोप्य काखमा लिएर भरतजीलाई जस्तै अक्रूरजीलाई जस्तै भगवान कृष्णले अक्रूरजीलाई पनि काखमा लिँदा अक्रूरजीले कति आफूलाई भाग्यमानी सम्झिनु भयो है। त्यस्तै प्रकारले अब भगवानले पनि सोध्नुहुन्छ र प्रश्न गर्नुहुन्छ। मुक्तात्मालाई काखमा राख्नुभयो, काखमा राखेर अब जीवात्माले पनि यताबाट जानुभएको मुक्तात्माले पनि अत्यन्त प्रेमले भक्तिले गर्दाखेरि अत्यन्त आनन्द विभोर हुनुहुन्छ। अब भगवानले सोध्नुभयो, को असि, तिमी को हौ? कह असि, तिमी को हौ? अब जीवात्माले भन्नुहुन्छ कि अहम ब्रह्मास्मि, म हजुरकै हुँ, हजुरकै दास हुँ, राजकुमार यदि छ, हजुर राजा होइबक्सिन्छ, म राजकुमार हुँ, राजाको राजकुमार भने पुत्र हुँ हजुरको। अहिलेसम्म तिमीले के गर्यौ त? त्यसो भए राजकुमार भएदेखि अहिलेसम्म तिमीले के गर्यौ? भगवान्ले चाहिँ सोध्नुहुन्छ। यसो बोल्न मन लाग्छ अरे त्यतिकै कि केही न केही बोलौँ बोलौँ जस्तो सानो सानो बच्चालाई काखमा राखेर बाबु बाबु तिम्रो नाम भन त, के अरे, कहाँबाट आयो, कति पढ्यो भनेर जाने पनि सोधे जस्तै होइन, एकदम प्यारो गरेर भगवान्ले सोध्दै हुनुहुन्छ। को स्थिति पृच्छति, भगवान्लाई पनि त्यस्तो उत्सुकता हुन्छ, कहिल्यै होइन नमडारिने, कहिल्यै विकृत नहुने, कहिल्यै पनि भनौँ न त्यस्तो चाहिँ ऊ नहुने, त्यस्तो उसमा पनि आएको छ नि, जस्तो तिरुपावैमा पनि कहिल्यै विकृत नहुने परमात्मा श्रीकृष्ण नीलादेवीको सान्निध्यलाई प्राप्त गरेर विकृत हुनुभयो भने मोहित हुनुभएर सारा भुलेर यहाँ ढोकै खोल्न बिर्सिनु भयो भन्नुहुन्छ होइन। गोदादेवी जगाउनुहुन्छ नीलादेवीलाई समेत। त्यस भएर त्यस्तो प्रकारको सुप्तम उद्बोध्य कृष्ण होइन, त्यसरी नीलादेवीको सान्निध्यलाई प्राप्त गरेर अत्यन्त चाहिँ मग्न भएर शयन गर्नेवाला त्यस्तो भगवान् श्रीकृष्णलाई जगाएर भन्ने चाहिँ नीला तुङ्गस्तनगिरी तटी सुप्तम उद्बोध्य कृष्णम आदिमा यस्ता यस्ता प्रसङ्गहरू आउँछन्। त्यस भएर कोसी तिमी को हो भनेर सोध्नुहुन्छ। म हजुरको पुत्र हुँ, अहिलेसम्म के गर्यौ त भन्दाखेरि अब भन्दछु मुक्तात्माले भन्नुहुन्छ कि हो संसारको विषय भोगमा लिप्त भए, योभन्दा अगाडि यही त भएको, संसारको भोगमा नै डुबेछु, त्यसबाट के भयो त, के फल पायो त, त्यसबाट भने घोर नरकमा पुगेँ प्रभु। घोर नरक भोग्नु पर्यो पहिला, त्यो नरक भोग गरेपछि के गर्यो त भने त्यसपछि त यहीँ आइहालेँ भने आचार्य कृपाद्वारा हजुरको शरणागति गरेर हजुरको भक्त बनेर यहाँ आएँ। अब यो आउनुको कारण के हो त भन्दाखेरि अयम पुण्यमेव, हजुरकै कृपा हो, हजुरकै कृपाले आइपुगेँ। अनि आएर के प्राप्त गर्यो त, आएर के गर्यो भनेर भगवान्ले सोध्नुहुन्छ। कतिवटा बोल्न मन लागिरहेको छ, भगवान्लाई सोध्न मन लागिरहेको छ। अनि मुक्तात्माले भन्छ सत्वाम प्राप्नवम, मुक्तात्माले भन्छ मैले तपाईँलाई प्राप्त गरेँ भने हजुरलाई प्राप्त गरेँ, यहाँ वैकुण्ठमा आएर के त भन्दा प्राप्त गरेँ हजुरलाई नै हो, त्यसो भएर हजुरलाई प्राप्त गरेँ, यही यहाँ आएर पाउने भनेको यही हो। अब मलाई प्राप्त गरेर तिम्रो के उद्देश्य पुरा भयो त, फेरि भगवान्ले सोध्नुहुन्छ। अयम मम क्रूर दुःख निवृत्ति प्रयोजनम अलभे भनेको मेरो जो क्रूर दुःख थियो नि, कठोर दुःख, संसारको दुःख, जन्म मरणको चक्रके दुःख, जन्म दुःख, जरा दुःख होइन, मृत्यु दुःख आदि सारा दुःखहरू, जन्म मरणका चक्रका दुःखहरू, त्योबाट निवृत्ति प्रयोजनम सदा सर्वदाको लागि अब ती सारा दुःखहरू हटेर गए, यही प्रयोजन मलाई प्राप्त भयो। अब सफल भएर श्रीमान भने ऐश्वर्य सम्पन्न भएर अनवधिक सीमा रहित आनन्द हुने यस्तो देशलाई प्राप्त नगरेर सुखै छैन सुखै छैन भन्ने त्यस्तो ठाउँमा कति भुल्यौ है, कति भुल्यौ तिमी। चिरम क्लेशम प्राप्तवान खलु, धेरै समयसम्म तिमीले दुःख पायौ है त्यस्तो ठाउँमा बसेर। भनेको संसारमा सुखै छैन, वैकुण्ठमा फेरि अर्को एउटा छैन, एउटा कुरा छैन, के छैन, दुःखै छैन।
दुःख छैन।
दुःख भन्ने कुरा त्यहाँ जति खोजे पनि भेटिँदैन, दुःखै छैन उता फेरि। त्यसबाट नास्ति पश्यत सुखम आलवारहरूले अनुभव गर्नुहुन्छ। त त्यसबाट सुखै छैन भन्ने यस्तो संसार क्रूर लोकमा धेरै दुःख प्राप्त गरेर मेरो गुणमा अवगाहन नगरेर, भनेको भगवानको गुण चिन्तन गरेको भए त मलाई प्राप्त गरिसक्थ्यो पहिल्यै, त्यो गुणमा अवगाहन नगरेको हुनाले धेरै धेरै मायामय अनेक योनिमा जन्म लिन परेर दुःख पायो।
त्यसबाट अब यो दुःखबाट कसरी हट्ने भनेर तिमीले पछि थाहा पाएर सत्सङ्ग प्राप्त गरेर यो दोष हो भने जानेर भगवान मायामा नभुलेर अब भगवानको दास बन्नुपर्छ, मायाको दास बन्नु भएन भनेर अनि मेरै आश्रय लियौ र मलाई दर्शन गर्ने इच्छा जति बेला गर्यौ त्यति बेला नै मैले मुख देखाउन सकिनँ, अर्थात् मैले अनुहार देखाइनँ। तिमी कति रोएका थियौ, कहिले दर्शन दिनुहुन्छ होइन, कहिले आउनुहुन्छ, कहिले लैजानुहुन्छ। अनि म बसेको ठाउँमा भनेको वैकुण्ठतिर फर्केर कति रोयो, कति करायो, कहिले बोलाइबक्सिन्, के अरे कहिले बोलाउनुहुन्छ हजुरले, कहिले होला उहाँ जाने, कहिले होला वैकुण्ठमा जाने। माया पारी अमर बिरजा निर्मल नदी तरी पारी जाँदा, अरू के छ, बिरजा तरी पारी जाँदा दिव्य नगरी भन्ने छ वैकुण्ठ है, दिव्य नगरी
अमृत जल।
अमृत जलको दिव्य सरसी, त्यस्तै छन् धेरै धेरै मङ्गलमय भने मणिमय मण्डप, मणिमय खम्बाले युक्त भएको त्यस्तो आनन्दमय मण्डपमा कहिले पुगौँला कहिले पुगौँला भनेको अब त्यस्तो ठाउँमा चाहिँ पुग्दछु। यस्तो गरेको बेलामा म पुगिनँ, मैले ढिलो गरेँ। भगवान् त कस्तो भन्दा जसरी प्रहलादजीलाई पहिले प्रहलादजीले स्तुति गर्नुभयो, धेरै नृसिंह भगवान्कै पहिला चाहिँ उसलाई हिरण्यकश्यपलाई विनाश गर्नको लागि क्रुद्ध भएर चाहिँ प्रकट हुनुभएको खम्बाबाट, क्रोध शान्तै भएन, सारा देवताले स्तुति गरे, लक्ष्मीजीले स्तुति गर्नुभयो, सारा देवगणले, तर प्रहलादजी आएर चट्ट साष्टाङ्ग गरेर स्तुति गर्नुभयो त भगवान् करुणा सागर बन्नुभयो। क्रोध सागर भगवान् एकैछिनमा पग्लेर करुणा सागर बन्नुभयो र काखमा राखेर भगवान्ले त नि जस्तै त्यो हुन्छ नि बच्चालाई ऊ सिंहले चाहिँ यसो जिब्रोले लप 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 गरेर प्यारो गरेर जिब्रोले चाट्दै हुनुहुन्छ भनेको प्यारो गरेर त्यो जस्तो बाछालाई चाटे जस्तो के फेरि सिंहले खानालाई चाटेको होइन नि, फेरि सिंह भन्ने बित्तिकै अर्को अर्थ बुझ्नु, प्यारो गरेर के प्यारो गरेर चाहिँ आफ्नो जिब्रोले यसरी यसरी नृसिंह भगवान्ले चाहिँ खुबसँग चाट्नुहुन्छ अरे प्रहलादजीलाई भनेको भने जस्तो ज्यादै प्रेमले हेर्नुहुन्छ। त्यसबाट त्यति बेला के भन्नुभयो, ओहो मैले तिमीलाई बेलामा आएर रक्षा गरिनँ, कति दुःख दिएँ तिम्रो पिताले सारा गरे होइन, तिमीलाई कति कष्ट भयो, त्यसबाट म आउन ढिलो भएकोमा क्षमा गर भनेर नृसिंह भगवान्ले क्षमा माग्नु भएको छ प्रहलादजीसँग। क्षन्तव्यमङ्ग ते यदि आगमने विलम्ब, यदि म आउन ढिलो भएको भएदेखि क्षमा गर है ए भक्त प्रहलाद भनेर जसरी प्रहलादसँग भगवान् नृसिंहले स्तुति बिन्ती गाउनुभयो, बन्दी जस्तै गरे कि बन्दीले राजाको स्तुति गरे जस्तै भगवान्ले त यता मुक्तात्मासित चाहिँ एकदम प्रशंसा गरेर मुक्तात्माको, ओ मैले केही गर्न सकिनँ, मलाई क्षमा गरिदेऊ, मैले छिट्टै ल्याउनु पर्ने, मैले चाँडै दर्शन दिनुपर्ने, दर्शन दिन त अहिले दिएँ तर पछि ढिलो प्राप्त गरेँ वैकुण्ठमा आएर, त्यस भएको हुनाले हो तिमीले भनेका थियौ कहिले पाइला कहिले पाइला, दुःखरूपी समुद्रमा डुबेर बसेको छु, प्रवेश गरेको छु, वैकुण्ठ नाम गरेको अद्वितीय नाउ नपाएको हुनाले अत्यन्त भ्रमित छु, दुखित छु भनेर तिमीले कति भनेका थियौ है। वैकुण्ठाख्या द्वितीय नावो लाभात, त्यो नाउ नपाएको हुनाले अत्यन्त दुखित भएर बसेर तीरमा आइपुगेर अनि हजुरका महान्ती दुई चरणारविन्दलाई कहिले प्राप्त गरेर सुखी बनौला, कदा कदाहमैकान्तिक नित्य किङ्करः प्रहर सहिष्यामि सनाथ जीवितम भनेर कहिले चाहिँ हजुरको नित्य कैङ्कर्य हजुरकै पछि पछि लागेर नित्य सेवा गर्न पाउला भनेर यसरी मुख तालु आँखा सबै सुकाएर तिमीले कति बाटो हेरेका थियौ, तर मैले अलिकति अब त शीतल हो, अब त्यो केही चिन्ता गर्नु पर्दैन, अब सदा सर्वदाको लागि सधैँ दर्शन गर्न पाउँछौ। मेरो सृष्टि आदि कर्महरू सफल भयो, मेरो खेती सफल भयो। अर्को गाउनु